नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। यतिखेर म चाहिँ नवी मुम्बईमा पुगेको छु। नवी मुम्बईमा एकजना व्यक्तिसँग भेटघाट भएको छ। होनार युवा हुनुहुन्छ, जोस जाँगर बोकेको युवा हुनुहुन्छ, समाजमा केही गरौँ भन्ने मनसाय बोकेको युवा हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्नेछु। उहाँ प्रवासी नेपाली एकता मञ्च नवी मुम्बई नगर समिति अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ
नमस्कार,
र यहाँको आफ्नो परिचय दिनका लागि अनुरोध गर्न चाहन्छु। आफ्नो परिचय भनिदिनु हजुरले।
मेरो नाम पुष्पबहादुर बिष्ट, अछाम मगलसिंह नगरपालिका 12 बान्नातोली जन्मघर। हाल अहिले हाम्रो बसाइसराई कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा हाम्रो बसोबास छ। यसै कामको सिलसिलामा हामी भारतको नवी बम्बई न्यू बम्बईको पनवेलमा कलम्बोलीमा 6 साल भयो। यसै कामको सिलसिलामा प्रवासी नेपाली एकता मञ्च भारतमा आबद्ध भएको पनि।
हजुर अछाम जन्मिनुभयो अनि अहिले बसेर कैलालीमा।
हजुर, कैलाली।
हजुर इन्डिया आउनु लाग्नुभयो कति भयो?
2008 देखि हो इन्डिया आउनु लागेको।
अनि इन्डिया आएर पनि इन्डियामा नि यो सङ्गठनमा आबद्ध हुनुहुन्छ।
हजुर,
अनि सङ्गठनमा कामहरू कस्तो भइरहेको छ हजुरको?
अब सङ्गठनमा पहिला त त्यति अब सक्रियता थिएन, अहिले लगभग 2-3 साल जति भयो। यही पनवेलमा बसोबास गर्न लागेको 6 साल भयो। अब यहीँबाट अलिकति अब केही समाजसेवा, अब केही नेपाली दाजुभाइहरूलाई पनि प्रवासमा भए बसेर भए पनि केही अब भनौँ केही कुरा सिक्नको लागि
सेवा र सिक्नका लागि के गरिरहनु भएको छ सङ्गठनमा जोडिएर?
सबै दाजुभाइहरूलाई यो समाजमा आबद्ध हुनु, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नराम्रो सोच हटाएर एउटा खुल्ला स्वच्छ र समाजसेवीको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले आबद्ध गर्ने गरेका छौँ।
जस्तो यो तपाईँ एउटा युवा हुनुहुन्छ होइन, यो प्रवासमा आउनुभएको छ, यस्ता हाम्रा तमाम हामी यस्ता युवाहरू, हजुर जस्ता युवाहरू विदेश पलायन भइरहेका छन्। यो विषयमा के भन्नुहुन्छ हजुरले? अहिले धेरै युवाहरू प्रवासका गल्लीमा, विदेशका गल्लीमा भेटिन्छन्। नेपाल सरकारले कस्ता किसिमका रोजगारी सृजना गरिदिएको भए अथवा नेपाल सरकारले के गरिदिएको भए भन्ने मनसाय त सबैको छ। अनि हामी यसरी बाध्यता र व्यवस्था परेको छ प्रवास आउनुपर्ने, यसमा कस्तो लाग्छ हजुरलाई?
अब सर्वप्रथम त नेपाल सरकारलाई हामी प्रवासबाट भए पनि के अपिल गर्छौँ भने नेपालमा सानोतिनो रोजगारी भएको भए आफ्नो बालबच्चा आमा बुवा दाजुभाइसँग बस्दाखेरि झनै राम्रो हुन्थ्यो। अब नेपाल सरकार नेपालमा कुनै पनि जागिरीको ग्यारेन्टी छैन। अब हामीले प्रवास धाउनुको लागि आफ्नो बालबच्चालाई आमा बुवालाई एक जोडी कपडा र लाउनु खानुको लागि भए पनि हामी प्रवास धाउनु पर्ने आवश्यकता छ। त्यसमा पनि अब हामी प्रवासमा बसेर हाम्रो समाज एकजुट भएर एउटा कुरीति कुसंस्कारको अन्त्य गरी अन्तर्राष्ट्रिय हकहितको लागि जुन देशमा बसे पनि त्यो देशमा हामी नियम कानुन बुझेर आफ्नो नेपाली दाजुभाइलाई सुरक्षित र एउटा स्वच्छ कसरी बनाउने भन्ने हाम्रो यो सङ्गठनको नियम कानुन छ। यस पनवेलमा हामीले अहिले लगत्तै म भर्खर भर्खर 3 साल पहिलाको कुरा हो, 3-4 जना मात्रै।
तपाईँले सङ्गठनमा लागेर तपाईँले के के कुरा प्राप्त गर्नुभएको छ?
यसमा अब पहिलो कुरा त हामी अब एकजनाको सामने पनि बोल्ने हाम्रो एउटा क्षमता हुँदैन थियो। अहिले चाहिँ अब 40-50 100 जनाको सामने पनि गएर माइकमा बोल्न सक्ने एउटा शक्ति मिलेको छ, क्षमता भएको छ।
त्यो क्षमता बनाउनु भएको छ।
अर्को कुरा केही कुरा हामीले सिकेका छौँ, दाजुभाइ समाजलाई मिलाउने र यस्ता घटनाहरू प्रवासमा धेरै भएका छन्। त्यसलाई न्यूनीकरण गर्नको लागि कतिपय दाजुभाइहरू जाँड रक्सी खाएर झगडा भएको छ, कति महिला दिदीबहिनीहरूलाई भगाएर कति केटाहरूले लिएर कति आइमाईहरू पहिलो गएकी छन् भारत प्रवासमा, त्यसलाई पनि हामीले रोकथाम गर्ने प्रयास गरेका छौँ। यस्तै अब 3 सालको अवधिमा हामीले आर्थिक, नैतिक, भौतिक हिसाबमा।
तपाईँले यो सङ्गठनमा लागिरहँदा 3 वर्षमा के के काम गर्नुभयो हजुरले, हजुरको सङ्गठनले, हजुरले?
अब सङ्गठन निर्माणमा हामीले सम्पूर्ण साथीहरूलाई आबद्ध गरेका छौँ। यसमा अब कुनै ठाउँमा घटना भयो, त्यो ठाउँमा गएर हामीले सत्य तथ्य छानबिन गरेका छौँ। अर्को कुरा, नेपालमा भूकम्प हुँदा हामीले आफूले खाइ नखाई हाम्रा सम्पूर्ण दाजुभाइलाई सहयोगको अपिल गरेर नेपाल जाजरकोट र रुकुम पश्चिममा आर्थिक सङ्कलन सहयोग गऱ्यौँ। अब त्यस्तै यो भर्खरकै कुरा हो। अब जुन कालीकोटका चैते विकलाई पनि हामीले सहयोग गरेका छौँ। हामीले आफूले
जस्तो यस्ता समाजमा दुखित, पीडित, असहाय रोगीलाई हजुरको सङ्गठनले निवेदन पर्यो भने सहयोग गर्नुहुन्छ।
हजुर, हामी अब हाम्रो सङ्गठनमा ब्यालेन्स त छैन, त्यही पनि हामी एउटा निवेदन गरेर साथीहरूलाई आफ्ना सङ्गठनमा आबद्ध भएकोलाई सक्दो सहयोग गरेका छौँ। यसमा पनि अघिल्लोचोटि बस व्यवसायीले एकजना साथीलाई उता सुर्खेतको हुनुहुन्थ्यो, उहाँलाई थानामा मारेर यता यो एमजिएममा ल्याएको थियो। हामीले त्यहाँ लडेर उहाँलाई क्षतिपूर्तिसहित नेपाल लिनको व्यवस्था पनि गऱ्यौँ। यसमा पनि हामीहरू सङ्गठनले धेरै काम गरेका छौँ।
जस्तो यो सङ्गठनले अन्तर्राष्ट्रिय कानुनलाई मध्यनजर गर्दै र यस्ता विकृति विसङ्गति लगायतका कुरीतिलाई पनि न्यूनीकरण गर्ने काम गरिरहेको छ।
हजुर,
सँगै यसले जस्तो यो प्रवासमा रहेका नेपालीलाई एकताबद्ध गराएर त्यस्ता कामहरू गर्ने पनि गरेको छ। यसले नेपालमा यो यहाँको जुन यो सङ्गठनको हैसियत नेपालसँग जोडिँदा कस्तो किसिमको रहन्छ?
यस नेपालको सङ्गठनको भातृ सङ्गठन प्रवासमा जोडिएको छ। यसमा हाम्रो सिधै हाम्रो नेपाल सरकार नेपालमा रहेको सङ्गठनमा जोडिएको छ। अर्को कुरा, अब हामी यहाँ जोडिएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आर्थिक, नैतिक, भौतिक हिसाबमा हामी कसैको नोकरी छैन, हामी पैसा भरेर सरसहयोग गरेर, अर्को कुरा हामी कसै दाजुभाइले ड्राइभरी सिक्नु छ त्यसलाई पनि सिकाएर केही रोजगार गर्नको लागि, कसैलाई अब कपडा सिलाउन इच्छुक छ त्यसलाई अब सङ्गठनले सहयोग गरेर गर्ने गरेका छौँ। अब अन्य अब साथीहरूलाई कसैलाई चासो छ भने अन्य पनि सहयोग, कसैलाई आर्थिक सहयोगले पनि कोही व्यापार बिजनेस गर्न चाहन्छ भने पनि हामी त्यो पनि गरिरहेका छौँ। अब हाम्रो सङ्गठनले गर्ने भनेको यही काम हो। पिछडिएको महिला दिदीबहिनीहरूलाई अगाडि गएर स्टेजमा बोल्ने, सिकाउने यस्तो प्रयास गरिराखेका छौँ।
यो व्यक्तित्व विकास पनि भइरहेको छ सङ्गठनमा लागेर।
हजुर,
अनि तपाईँलाई कस्तो लाग्छ जस्तो यो प्रवासमा यो काम गरिरहँदा, सङ्गठनमा काम गरिरहँदा, अनि यसरी युवाहरू पलायन भइरहँदा कस्तो लाग्छ देशलाई सम्झिँदा?
अब दुःख त नेपाल अब देशलाई सम्झिँदा दुःख त लाग्छ सर। अर्काको देशमा आएर हामी यो 24 घन्टा वाचम्यान काम गरेर फेरि पनि प्रवासमा यस्ता सङ्गठनहरूमा समाजहरूमा अगाडि बढ्न पाउँदा खुसी पनि लाग्छ। हामी वाचम्यान गर्ने मान्छे तैपनि हामीहरू टाइम निकालेर प्रवासमा भएका घटनाहरूलाई, विकृति विसङ्गतिहरूलाई अन्त्य गरेर गरिराखेका छौँ। अब नेपाल सरकारमा नेपालमा रोजगारीको सिर्जना भइदिएको भए आफ्नै देशमा कुटो कोदालो गरेर भए पनि हामी आफ्नै देशमा समाजसेवा गर्न पाएको भए धेरै खुसी हुन्थ्यौँ। नेपाल सरकारलाई पनि हामी यस्ता युवाहरू, हामी जस्ता सयौँ युवाहरू दिन प्रतिदिनहरू विदेश पलायन भइराखेका छन्। यसका लागि नेपाल सरकारलाई हाम्रो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जोरदार अपिल गर्दछौँ नेपाल सरकारलाई भन्न चाहन्छु।
नेपाल सरकारले रोजगारी सिर्जना गरेको भए हामी प्रवासमा आउँदैनथ्यौँ भनेर हजुरको धारणा छ। यस्ता तमाम युवाहरू प्रवासमा भेटिन्छन्, विदेशका गल्लीमा भेटिन्छन् र रोजगारी सिर्जना नहुँदा, हाम्रा उत्पादनहरूले बजारीकरण नहुँदा यावतका किसिमका समस्याहरू देशमा छन्। नीति तथा कानुनको समस्या लगायतका समस्याहरूले गर्दा युवाहरू पलायन हुनुपर्ने अवस्था आइरहेको छ। अहिले त्यतिखेर गाउँहरू रित्तै भएका छन्, पहाडका गाउँहरू, र अहिले पहाडका गाउँहरू रित्तै र तराईमा सहरमा केन्द्रित हुने र धेरैजसो युवाहरू विदेश पलायन हुने अवस्था सिर्जना भएको छ। त्यसमध्येका एक पुष्प बिष्ट पनि हुनुहुन्छ र प्रवासमै बसेर पनि सङ्गठनमा जोडिएर र विभिन्न किसिमका सामाजिक सांस्कृतिक कामहरू गरिरहनु भएको छ र व्यक्तित्व विकास गर्ने काम पनि गरिरहनु भएको छ। र अब यबाट नेपाल गइसकेपछि जुन यो सङ्गठनबाट त्यहाँ नेपालमा सङ्गठनमा आबद्धै भएर पनि काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, हाम्रो अब यो सङ्गठनमा आबद्ध भइसकेपछि अब नेपालतिर बसोबास भएपछि यो सङ्गठनमा आबद्ध भएर हामी लगनशीलता भएर इमान्दारीका साथ अब काम गर्नेछौँ। समाजसेवा आफ्नो जनतालाई सेवा सुविधा हामीबाट हुने सरसहयोग हुनेछ। हामीले यो प्रवासमा भए पनि सम्पूर्ण कला क्षेत्रमा पनि कलाकारिता पनि बनाएका छौँ, अब पत्रकार पनि बनाएका छौँ। त्यस्तै अब सबै क्षेत्रमा हामीले सङ्गठनको निर्माण गरेका छौँ। सङ्गठनले भ्याएसम्म सम्पूर्ण प्रवासमा छरिएर रहेका हाम्रा दाजुभाइलाई दुःख कष्ट नपरोस्। परेको खण्डमा हामी रात दिन नभनी 24 घन्टा रातिको 2 बजे 4 बजे पनि पुग्नेछौँ कुनै दाजुभाइलाई समस्या परेको ठाउँमा भन्न चाहन्छु।
जस्तो अब हजुरले के भन्न चाहनुहुन्छ? मैले कुनै मिडिया भेटाएको भए अथवा युट्युब भेटाएको म यस्तो कुरा भन्थेँ भनेर के लागिरहेछ?
त्यस्तो त छ सर। अब किन हाम्रो अब छन् त छन्, अलि टाढा छन् मिडियाहरू सुरत अब अपितिर। अब हाम्रो मिडिया भइदिएको भए हाम्रो सङ्गठनले केही राम्रा काम गरेको छ हामी भन्न पाउँथ्यौँ, हाम्रो पनि प्रचार हुन्थ्यो, समाजसेवा गरेको छ फलानुले भन्ने कुरा अरू दाजुभाइलाई पनि यस्तो मनकारी व्यक्तित्व अरू साथीहरू पनि गर्ने थिए, हामीले सहयोग गरेका छौँ भन्ने धेरै दाजुभाइको चासो छ, जिज्ञासा छ। यसमा अब यसरी हजुरलाई पाउँदाखेरि हामी धेरै नै खुसी छौँ। यस्ता अब पत्रकार युट्युब साथीहरू भइदिएको भए झनै राम्रो हुन्थ्यो। प्रवासमा बसेर पनि हाम्रो एउटा मिहिनेत गरेको एउटा परिश्रमको फल पत्रकार बुद्धिजीवी मित्रहरूले बुझिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अब अन्तमा हजुरले के भन्न चाहनुहुन्छ? हजुरले के छुट्याएको कुरा छन् भने के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ अब प्रवासमा सम्पूर्ण दाजुभाइहरू हामी एकजुट हुनुपर्छ। यो चाहिँ एउटा सम्पूर्ण पूर्व पश्चिमदेखि पश्चिम मेची महाकालीसम्मका हामी सम्पूर्ण प्रवासमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले एकता हुनु आवश्यक छ। म फलाना पार्टीको, तँ फलाना पार्टीको भन्ने कुरा हुँदैन। आखिर हामी नेपालीहरूलाई पढेपछि समस्या कोही देशीहरूले हेर्दैन, कसैले पनि हेर्दैन। हामी हेर्ने भनेको नेपाली दाजुभाइमा कुनै घटना भयो भने चाहिँ त्यो ठाउँमा हामीले जानुपर्छ। एउटा सङ्गठन त एउटा नाम मात्रै हो, समाजसेवा चाहिँ ठुलो हो। कुनै पनि समस्या पर्दाखेरि हाम्रो नेपाली दाजुभाइहरू त्यो ठाउँमा गएर त्यसको सत्य तथ्य छानबिन गर्नुपर्छ। कुनै दाजुभाइलाई नोकरीबाट निकालिदियो, कुनै समस्या पर्यो, त्यो ठाउँमा हामीले गएर यसको नियम कानुन धाराहरू बुझेर नेपाल भारत सरकारलाई पनि हामी दबाब दिने हाम्रो सङ्गठनको प्रतिबद्धता छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। पुष्प बिष्टसँग मैले कुराकानी गरेँ र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यस्ता तमाम युवाहरू प्रवासमा छन्, समाजलाई केही गरौँ, सेवा गरौँ भन्ने मनोभावना बोकेका, समाजमा केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेका युवाहरू हुनुहुन्छ र सबैले सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।
नमस्ते।